घरमा छोरी सुरक्षित छैनन्, चुलामा छोरी सुरक्षित छैनन्, आफू सुत्ने बेडरुममा छोरी सुरक्षित छैनन्।
मलाई चाहिँ आफ्नै अङ्कलले रेप गर्यो र मलाई सपोर्ट चाहिएको छ, किनकि मेरो आफ्नै घरको मान्छेले सपोर्ट गरिरहेको छैन।
पिट्नुभयो, यहाँ मुख फुटेको छ, यहाँ ओठ फुटेको छ, यहाँ आँखा फुटेको छ, टाउकोमा कपाल छैन, टुटिलो टाउकोबाट रगत आइरहेको छ।
उनी हुन् नेहा तामाङ, जो न्यायको लागि लड्दैछिन्।
8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ।
नेपालमा एउटा मात्र दिदीबहिनी होइन, हजारौंको सङ्ख्यामा दिदीबहिनी र नारीहरू असुरक्षित छन्, जुन मैले तपाईँहरूलाई भिडियोमा भनिरहनु पर्दैन होला।
8 कक्षामा पढ्ने रचना बहिनीले चाहिँ यस्तो कुराहरू भनेको छ, मलाई चाहिँ आफ्नै अङ्कलले जबरजस्ती गर्छ, निर्मला पन्तहरूले त न्याय पाएको छैन, झन् मैले कहाँबाट पाउनु भनेर चाहिँ भनेको छ क्या बहिनीले यार। भिडियोमा बोलेर मात्र हुँदैन क्या, यो नेपालको सरकारले पनि राम्रो गर्नुपर्छ क्या यार। यस्तो यो बलात्कार गर्नेहरूलाई होइन, मा कसम झुन्डाएर होइन, कि त तिनीहरूको लाइक ठिक छ फाँसी नदिए पनि उनीहरूको त्यो तलको काटिदिनु पर्यो क्या। अनि त्यसपछि यो जो पनि आफूले आफूलाई डन भन्छ, दादा भन्छ नि, ए मेरो टोलमा यतिजना केटाहरू छ, ए बुझेर आइज के के भन्ने यो मा दादाहरू छ नि, सबै दादाहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु क्या, आफ्नो दादागिरी आफ्नो डनगिरी देखाउने भयो होइन, यस्तो ठाउँमा देखाऊ क्या।
नाम चाहिँ रचना राणा, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको।
अनि मात्र मा डन हो दादा हो भनेर मान्छु क्या, कसम भने हो क्या। यस्तो चाहिने ठाउँमा आफ्नो दादागिरी देखाउ न, आफ्नो पावर देखाउ न, अनि मात्र मान्छु क्या, ओ यो चाहिँ खतरनाक डन रहेछ है।
हाम्रो नेपालमा स्पेसली कञ्चनपुर एरियामा कोही सोसल वर्कर, कोही मद्दत गर्न चाहनेहरू हुनुहुन्छ भने प्लिज मलाई मेसेज गर्नु न है। Let's try out है, हेल्प गर्नलाई कोसिस गरौँ न त्यो बच्चीलाई है त।
छोरा पाएको भए त आनन्द हुन्थ्यो नि भन्ने हाम्रो समाज होइन, कतिपय मानिसहरू त्यस्ता पनि छन् कि अझै पनि अबुझ है, आफ्नो बच्चाहरू बचाउनै सक्दैन क्या। जति आफूले गिद्धे नजरबाट बचाउँदै बच्चालाई लिएर हुर्काउँदै त्यो संस्कार दिँदै गए पनि कता कता केही चुक हुने हुने। बाहिरबाट बचाउन त सकिन्छ होला, तर आफ्नै घरमा पनि त्यस्तो भएपछि कसरी सक्ने क्या।
नै कस्तो आयो कि अब एउटा नारीले नारीलाई जन्म दिन पनि अब डराउनु पर्ने समय आइसक्यो र बच्चा जन्म दिनु अगाडि चाहिँ भगवान् मलाई छोरी चाहिँ नदेऊ है भन्नुपर्ने समय आयो हाम्रो देशमा चाहिँ।
यदि तपाईँहरू सोसल वर्कर अथवा सम्बन्धित निकायको व्यक्ति हुनुहुन्छ भने रचना बहिनीको न्यायको लागि एक पहल चालिदिनुहोला। अनि यो भिडियो सम्बन्धित निकायसम्म पुर्याउनका लागि तपाईँहरूले एक सेयर पनि गर्नुहोला।